भारत र पाकिस्तानमा अहिले कसले हार्यो कसले जित्यो भन्ने बारे बहस जारी छ। पहलगाममा भएको आतंकवादी आक्रमणसँगै सुरु भएको भारत पाकिस्तान तनाव मिसाइल हानाहानको तहसम्म उक्लिएको थियो। अमेरिकी मध्यस्थतामा भएको सङ्घर्ष विरामसँगै यतिबेला तनाव कम छ, तर दुवै देशमा जित हारबारे बहस जारी छ। अमेरिकी मध्यस्थतामा सङ्घर्ष विराम। भारतले मे 7 को मध्यरात पहलगाम आतंकी आक्रमणको बदलामा पाकिस्तान र पाकिस्तान प्रशासित काश्मीरमा मिसाइल मार्फत प्रहार गर्यो। उक्त आक्रमणमा भारतले आतंकवादी पूर्वाधार निशाना बनाएको र पाकिस्तानी सेनालाई नचलाएको बताएको थियो। तर पाकिस्तानले उक्त सैन्य कारवाहीलाई आफ्नो सार्वभौम सत्ता, भौगोलिक अखण्डता र गरिमामाथिको आक्रमण मान्यो र जवाफ दिने बतायो। त्यसको जवाफ स्वरूप पाकिस्तानले पनि मे 10 मा आक्रमण गर्यो भारतमाथि। सैन्य अखडालाई पाकिस्तानले निशाना बनाएको थियो। आक्रमणपछि भारत र पाकिस्तान दुवैले आआफ्नो जितको दावी गरे। पाकिस्तानले फ्रान्समा निर्मित भारतीय राफेल सहित अन्य लडाकु विमान खसालेको मे 10 अघि नै दावी गरेको थियो, तर भारतले उक्त कुराको अझै पुष्टि गरेको छैन। उता भारतले पाकिस्तानी सैन्य अखडामा क्षति पुर्याएको दावी गर्यो, तर पाकिस्तानले भारतीय दावी अनुरूपको क्षतिलाई अस्वीकार गर्दै आएको छ। दावी प्रतिदावीकै बीच मे 10 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्विट आयो। त्यसपछि भारत र पाकिस्तान बीचको सङ्घर्षमा पूर्ण विराम लाग्यो। डोनाल्ड ट्रम्पको ट्विटमा लेखिएको थियो, संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा लामो रातको वार्तापछि म यो घोषणा गर्न पाउँदा खुसी छु कि भारत र पाकिस्तान पूर्ण र तत्काल युद्ध विरामका लागि सहमत भएका छन्। दुवै देशलाई कमन सेन्स र उत्कृष्ट बुद्धिमत्ताको प्रयोग गरेकोमा बधाई। यो विषयमा तपाईँको ध्यानका लागि धन्यवाद। त्यससँगै अमेरिकी विदेश मन्त्री मार्को रुबियोको पनि ट्विट आयो, जहाँ उनले लेखेका थिए, विगत 48 घण्टामा भेन्स र मैले वरिष्ठ भारतीय र पाकिस्तानी अधिकारीसँग, जसमा प्रधानमन्त्री नरेन्द्र मोदी र शहबाज शरीफ, विदेश मन्त्री सुब्रमण्यम शङ्कर, सेना प्रमुख आसिम मुनिर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र आसिम मलिकसँग संवाद गर्यौं। मलाई यो घोषणा गर्न खुसी लागेको छ कि भारत र पाकिस्तानका सरकारले तत्काल युद्ध विराम र तटस्थ स्थानमा विभिन्न मुद्दामा वार्ता सुरु गर्न सहमत भएका छन्। हामी प्रधानमन्त्री मोदी र शरीफलाई शान्तिको बाटो छनौट गर्नमा देखाएको बुद्धिमत्ता, विवेक र राजनेतृत्वका लागि प्रशंसा गर्छौं। अमेरिकी मध्यस्थताकै कारण भारत पाकिस्तान सङ्घर्ष रोकिए पनि अमेरिकी भूमिका भारतमा सबैलाई मन परिरहेको छैन। त्यसै मध्येका एक हुन् भारतकै पूर्व विदेश मन्त्री यशवन्त सिन्हा।
बहुत बुरा महसूस कर रहे होंगे, let down महसूस कर रहे होंगे, क्योंकि जब मोदी जी ने पूरे देश को कहा कि हमने ऑपरेशनल छूट सेना को दे दी है और सेना जो चाहती वो कर रही थी, तो ये बीच में कहां से आ गया कि अचानक ट्रम्प का आ गया कि भाई समझौता हो गया, सीज फायर हो गया, और उसके बाद हम फॉलो करते हैं कि कोई ऐसा कारण है जिसके चलते मोदी जी अमेरिका के राष्ट्रपति की बात से इनकार नहीं कर सकते हैं। वो जो भी चाहें प्रेसिडेंट ट्रम्प, वो मोदी जी से मनवा सकते हैं। और एक बार फिर ऐसे ही हुआ, उसका जो भी कारण हो, मैं उसके कारण नहीं जाना।
तर अमेरिकी राष्ट्रपति ट्रम्प भने भारत पाकिस्तान बीचको तनाव आणविक युद्धमा परिणत हुन सक्ने जोखिम टारेको बताइरहेका छन्।
On Saturday, my administration helped broker a full and immediate ceasefire, I think a permanent one, between India and Pakistan, ending a dangerous conflict of two nations with lots of nuclear weapons. And they were going at it hot and heavy, and it was seemingly not going to stop. And I'm very proud to let you know that the leadership of India and Pakistan was unwavering, powerful, but unwavering in both cases. And having these, they really were, from the standpoint of having the strength and the wisdom and fortitude to fully know and to understand the gravity of the situation. And we helped a lot. And we helped also with trade. I said, come on, we're going to do a lot of trade with you guys. Let's stop it.
Let's stop it. If you stop it, we're doing trade. If you don't stop it, we're not going to do any trade. People have never really used trade the way I used it, that I can tell you. And all of a sudden they said, I think we're going to stop. And they have. And they did it for a lot of reasons, but trade is a big one. We're going to do a lot of trade with Pakistan. We're going to do a lot of trade with India. We're negotiating with India right now. We're going to be soon negotiating with Pakistan. And we stopped the nuclear conflict. I think it could have been a bad nuclear war.
Bharat Pakistan बीचको आणविक युद्धको जोखिम रोकेको बुझाइमा अमेरिकी राष्ट्रपति ट्रम्प छन्। उनले भारत र पाकिस्तान दुवै देशसँग व्यापार गर्ने आश्वासन दिएर आफूले सङ्घर्ष विराम गराउन सफल भएको बताइरहेका छन्। भारतमा एकातिर अमेरिकी मध्यस्थताप्रति असन्तुष्टि देखिन्छ भने अर्कोतिर मोदी नीतिलाई लिएर उनका विपक्षीहरू उनलाई प्रश्न गरिरहेका छन्। यही बहसका बीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत देशको नाममा सम्बोधन गरे। मोदीको सम्बोधन। भारत पाकिस्तान बीच भएको सङ्घर्षमा कसले जित्यो कसले हार्यो भन्ने बारे अहिले भारत अनि पाकिस्तानको आआफ्नै विश्लेषण छ। पाकिस्तानीहरू आफूभन्दा शक्तिशाली भारतसँग डटेर लडेको भन्दै आफ्नो सेनाको प्रशंसा गरिरहेका छन्। उनीहरू भारतीय लडाकु विमान खसालेको, भारतीय एयरबेसमा क्षति पुर्याएको र आफूले नै अन्तिम आक्रमण गरेपछि सङ्घर्ष विराम पनि भएको कारण जित आफ्नो भएको बताइरहेका छन्। उता भारत पनि आफूले आतंककारी ठेगानामा मिसाइल प्रहार गर्दै पहलगाम जस्तो आतंककारी घटना विरुद्ध गतिलो सन्देश दिएको भन्दै आफ्नो जितको दावी गरिरहेको छ। भारतीय सरकार र जनता अहिले पनि आफ्नो सेनाको बहादुरीको प्रशंसा गरिरहेका छन्, तर केही भारतीय सङ्घर्ष विराम 81 हुँदा बेखुस देखिन्छन्। यही बेखुसीको माहौलमा सोमबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत देशको नाममा सम्बोधन गरे। उनले आफ्नो सम्बोधनमा भारतीय सेनाको प्रशंसा गर्दै पाकिस्तानी सेना र सरकारलाई चेतावनी दिए। सङ्घर्ष विरामलाई भारतीय कमजोरीको रूपमा व्याख्या भइरहेको बेला मोदीले पाकिस्तानकै आग्रहमा सङ्घर्ष विराम भएको प्रश्न पारे।
भारत की आक्रामक कार्रवाई के बाद पाकिस्तान बचने के रास्ते खोजने लगा। पाकिस्तान दुनिया भर में तनाव कम करने के लिए गुहार लगा रहा था और बुरी तरह पीटने के बाद इसी मजबूरी में 10 मई की दोपहर को पाकिस्तानी सेना ने हमारे DGMO को संपर्क किया। तब तक हम आतंकवाद के इंफ्रास्ट्रक्चर को बड़े पैमाने पर तबाह कर चुके थे। आतंकियों को मौत के घाट उतार दिया गया था। पाकिस्तान के सीने में बसाए गए आतंक के अड्डों को हमने खंडहर बना दिया था। इसलिए जब पाकिस्तान की तरफ से गुहार लगाई गई, पाकिस्तान की तरफ से जब ये कहा गया कि उसकी ओर से आगे कोई आतंकी गतिविधि और सैन्य दुस्साहस नहीं दिखाया जाएगा, तो भारत ने भी उस पर विचार किया।
यसबीच भारत र पाकिस्तान बीच कुन शर्तमा सङ्घर्ष विराम भयो भन्ने जिज्ञासा सर्वत्र थियो। यसबारे प्रश्न पार्दै भारतीय प्रधानमन्त्री मोदीले पाकिस्तानसँग अब वार्ता भए पाकिस्तान प्रशासित काश्मीर र आतंकवादको विषयमा मात्र वार्ता हुने बताए।
पाकिस्तानी फौज, पाकिस्तान की सरकार जिस तरह आतंकवाद को खाद पानी दे रहे हैं, वो एक दिन पाकिस्तान को ही समाप्त कर देगा। पाकिस्तान को अगर बचना है तो उसे अपने टेरर इंफ्रास्ट्रक्चर का सफाया करना ही होगा।
इसके अलावा शांति का कोई रास्ता नहीं है। भारत का मत एकदम स्पष्ट है, टेरर और टॉक एक साथ नहीं हो सकते। टेरर और ट्रेड एक साथ नहीं चल सकते और पानी और खून भी एक साथ नहीं बह सकता। मैं आज विश्व समुदाय को भी कहूंगा, हमारी घोषित नीति रही है, अगर पाकिस्तान से बात होगी तो टेररिज्म पर ही होगी। अगर पाकिस्तान से बात होगी तो पाक ऑक्यूपाइड कश्मीर POK उस पर ही होगी।
मोदीले पाकिस्तानसँगको पछिल्लो सङ्घर्षमा आफ्नो देशको जित भएको सन्देश दिन प्रयास गरे। उता पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले पनि आफ्ना नागरिक र विश्व समुदायलाई त्यस्तै सन्देश दिने प्रयास गरेका थिए यसअघि।
इन बहादुरों का मुकाबला कौन कर सकता है? झपटना पलटना, पलट कर झपटना के मिसदाक इन शाहीनों ने चंद ही घंटों में भारतीय फौज की तोपों को ऐसा खामोश किया जिसे तारीख हमेशा याद रखेगी। दुश्मन के फौजी अड्डे, असलहे के अंबार और एयर बेसेस देखते ही देखते सब खंडरात बन गए। उनके राफेल हमारे शाहीनों के निशाने पर आए और अल्लाह के फजल से फेल हो गए।
दुवै देशका प्रधानमन्त्रीले आफ्नो सेनाको प्रशंसा गर्दै एक अर्कोलाई गतिलो र पुग्दो जवाफ दिएको दावी गरिरहेका छन्। उनीहरूमध्ये कसको दावी सत्य साबित हुन्छ त्यसको जवाफ भने भविष्यको गर्वमै छ। भारत पाकिस्तानको तनावमा नेपालले आफूलाई शान्तिको पक्षमा उभ्याएको थियो। बढ्दो तनावका बीच जारी गरेको विज्ञप्ति होस् वा प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्ति, नेपाल आतंकवादको विरुद्ध र मानवताको पक्षमा उभियो। चर्चामा ओलीको कामना। दक्षिण एसियाका दुई आणविक हतियार युक्त राष्ट्र भारत र पाकिस्तान बीचको सङ्घर्षमा नेपालले भने शान्तिको पक्ष लियो। उसले आफ्नो भूमि छिमेकीको विरुद्ध प्रयोग हुन नदिने, आतंकवाद विरुद्धको लडाईँलाई साथ दिने र भारत अनि पाकिस्तान बीचको तनाव पनि नबढोस् भन्ने इच्छा राखिरह्यो। विज्ञप्ति मार्फत भारत र पाकिस्तान तनावबारे आफ्नो धारणा सार्वजनिक गरेको नेपालले विज्ञप्तिमा लेखेको थियो, भारत र पाकिस्तान बीचको बढ्दो तनावलाई लिएर नेपालले चिन्ता प्रकट गर्दै नेपाल सबै प्रकारका आतंकवादी आक्रमणको विरुद्धमा उभिने बतायो। नेपालले आफ्ना छिमेकी विरुद्ध कुनै नेपाली भूमि प्रयोग गर्न नदिने पनि प्रश्न पार्यो। साथै नेपालले भारत पाकिस्तान बीचको तनाव कम हुने आशा राख्दै यस क्षेत्रमा दिगो शान्ति र स्थायित्वको प्रतिबद्धता दोहोर्याएको थियो। त्यसो त भारत पाकिस्तान बीचको सङ्घर्षको विषय त्यसबेला नेपालको संसदमै पनि उठेको थियो।
आतंकवादले कसैको पनि हित गर्दैन। पहलगाम आक्रमणपछि भारत र पाकिस्तानबीच तनावको स्थिति देखिएको छ। आफ्नो छिमेकी मात्र होइन, सार्कको अध्यक्षको नाताले यो क्षेत्रको शान्ति र स्थिरतामा नेपालको स्वाभाविक चासो हुनुपर्दछ। परराष्ट्र मन्त्रालयले ढिलै गरेर भए पनि हिजो साँझ वक्तव्य मार्फत सार्वजनिक गरेको आतंकवादका विरुद्धको अडानको स्वागत गर्दै भारत पाकिस्तानबीच युद्धको स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावसम्मको आकलन गरी योजना निर्माणको माग गर्दछु। साथै पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धारको अनुरोध गर्नुभएको छ। तुरन्त उद्धार र सुरक्षाको पहल होस्। यो संसदलाई समग्र परिस्थितिको मूल्याङ्कन र नेपाल सरकारको तयारीबारे जानकारी गराउन रुलिङ होस् भनी माग गर्दछु। धन्यवाद।
भारत पाकिस्तान बीचको सङ्घर्ष विरामपछि प्रधानमन्त्री ओलीले नेपालको कामना अनुरूप नै तनाव कम भएको बताए।
झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाल त भएको थियो, तर हात हालाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचखचहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ।
भारत पाकिस्तान बीचको बढ्दो तनाव नेपालको हितमा थिएन। दक्षिण एसियाका आणविक शक्ति बीचको सङ्घर्ष कम गर्न गरिएको आग्रह र शान्तिको कामना नेपालको मात्र नभएर दक्षिण एसियाकै हितमा थियो, छ र हुनेछ। किनकि युद्धमा जित कसैको हुँदैन, यसमा कसको क्षति कम भयो भन्ने मात्र हो। व्याख्या आआफ्नै भए पनि युद्ध रोकिनु, विवादको समाधानका लागि वार्ता र शान्तिको मार्ग अवलम्बन हुनु मानवताको जित हो। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।